शेरबहादुरजी आरजू देउवाले आफ्नो छोराको बिहेमा हजारौँ मान्छेलाई सोल्टीमा भोज खुवाए, त्यो त त्यो आयनको त विपरीत छ। त्यसलाई आरेस्ट भयो, कारवाही भयो, उल्टै पुलिसहरू कुदी कुदी त्यहीँ भोज खान गयो, गृहमन्त्री कुदी कुदी भोज खान गयो। जो राज्यको कानुनलाई लागू गर्ने जुन इम्प्लिमेन्टिङ बडी छ, नियतको खोट भयो, किन आफूमाथि कानुन लाग्नु हुँदैन।
नियतमा खोट छ राज्यको।
त जब त्यसलाई कारवाही हुँदैन भने त गाउँमा दाइजो लिनेलाई कसरी कारवाही हुन्छ? पछि कुनै कुनै केसमा जुन दाइजोको कारण उत्पीडन भएर जुन मृत्यु हुन्छ, हत्या हुन्छ, त्यसमा पुलिसले खोज्न थाल्छ। उजुरी पर्दाखेरि वकिलले ड्राफ्ट गरिदिन्छ, दाइजो माग्यो, उसको सासू मार्यो माग्यो, ससुराल माग्यो, देवर माग्यो या श्रीमान माग्यो, त्यो लेखिन्छ। त्यो केही केस भयो।
तर दाइजोबाट होइन प्रताडित पीडितको
यो त तपाईँको लागि, नेपाली समाजको लागि, चाहे पहाडको होस् मधेसको, ठुलो रोग हो। आज मैले यहाँको ठुला बडाको शादी हुँदाखेरि त्यो भन्नु पर्ने कि म एकपल्ट म टिका लगाएर छोराछोरीको बिहे गर्छु, त्यो तयार छ। त्यो के हुन्छ, धनी मान्छे ठुला मान्छेको लागि कानुन नलाग्ने र गरिबको लागि त त्यो अभिशाप हो, यसको त रहर हो।
बाध्य भयो, बाध्यता छ,
हेर्नु होइन, शेरबहादुरको छोराको बिहेको भोज त रहर हो, बाध्यता होइन, तर उसको त बाध्यता छ। बाध्यता सुनाएन कि मैले एउटा बाइक नदिन सकेर मेरो छोरीको बिहे भइरहेको छैन, 2 लाख रुपियाँ र पलङ र मैले सबै भाषा, किन मेरी भाषा बोलिरहेको थिइनँ, मेरो त मातृभाषा त त्यही थिएन जुन महिलाले बोलिराखेका थिइन् मुसहर समुदायका।
बाध्यता छ।
त्यस कारणले यो जुन विकृति विसङ्गति छ, राज्य सृजित छ, समाज सृजित छ, दुईटै कुरा तपाईँलाई भन्दैछु अनि अलि राम्रोसँग र समाज सृजित।
राज्य सिर्जित, समाज सिर्जित।
किनकि हाम्रो देशमा राजनीतिक कर्मी भयो, नेता भएन, राजनेता भएन। फेरि यो गलत कुरा नहुन, राजनेता फरक हुन्छ, राज्यको रूपान्तरण गर्छ, राज्यको सुधार गर्छ। राजनीतिक कर्मी हो। राजनीतिक कर्मी भनेको जस्तै विभिन्न पेसाकर्मी हुन्छ नि, आफ्नो पेसा गर्ने, कमाउने धमाउने। त्यो यहाँको नेताको लागि राजनीति एउटा पेसा हो, त्यस कारणले राजनीतिक कर्मी हो, राजनीतिक कर्मी हो र एउटा पनि समाज सुधारक भएको छैन।